यो चाहिँ हो ढ्याङ्ग्रे सल्लाह, बोकेटा ट्याक्सेस र लोट सल्लाह पनि भनिन्छ यसलाई। र यो एकदमै अनुसन्धानको कुरा हो, तपाईँहरूले यो गुगलमा पनि सर्च गरेर हेर्न सक्नुहुन्छ। यो क्यान्सरको लागि एकदमै राम्रो औषधिको रूपमा मानिन्छ र भनिन्छ यो क्यान्सरमा जुन चाहिँ क्यान्सर रोक्ने औषधि बनाइन्छ यसमा यसको प्रयोग बोकेटा ट्याक्सेस अथवा ढ्याङ्ग्रे सल्लाहको प्रयोग गरिन्छ। यो तपाईँहरूले सर्च गरेर हेर्न सक्नुहुनेछ। र यसको एकदमै राम्रो हामीले रिजल्ट पाइसकेका छौँ। एकदमै यो क्यान्सर रोगीहरूको लागि एकदमै उपयुक्त वनस्पतिको रूपमा यसलाई मानिन्छ ढ्याङ्ग्रे सल्लाह। र यसको प्रयोग कसरी गर्ने भनेर अब तपाईँहरू सोचिरहनु भएको छ भने ढ्याङ्ग्रे सल्लाहलाई यसरी यसलाई लिने अथवा काण्डाको यो बोक्रा लिने, निकै काण्डाको बोक्रा पारेपछि तपाईँहरूले यसलाई सुकाउनु पर्ने हुन्छ। सुकाएर तपाईँहरूले ठिक ठिकै यति यति नै यो सुक्खा जुन चाहिँ हुन्छ तपाईँहरूको बोक्रा, त्यसलाई उमाल्नु पर्ने हुन्छ। उमालेर 65 मिनट उमालेर तपाईँहरूले लगभग 1 लिटर पानीमा 65 मिनट उमाल्नुभयो भने त्यो एक गिलास बनिन्छ र एक गिलास दैनिक सेवन गर्नुभयो भने तपाईँहरूको यो क्यान्सर जस्तो घातक रोगबाट तपाईँहरू मुक्ति पाउन सक्नुहुन्छ।
यो खाली पेटमा कि खाना खाएपछि?
यसलाई जसरी पनि तपाईँहरूले लिन सक्नुहुन्छ, चिया जस्तै यसलाई सरल उपाय छ, यसको कुनै त्यो नराम्रो यसको प्रभाव पर्दैन। यो एकदमै राम्रो उपयोगी गुणकारी औषधि मान्न सकिन्छ यसलाई।
अहिलेसम्म केही छन्?
अब धेरैजनाको राम्रो भइरहेको छ, विशेष गरी नेपाल धनकुटा पोखरातिरका धेरै क्यान्सर रोगीहरूले हामीलाई सकारात्मक फिडब्याक दिइरहेका छन्। यो राम्रै छ।
हुन्छ, हवस्, धन्यवाद।